देखान के हुन्छ र?
ल guys, welcome back to my new vlog भ्लगमा फेरि पनि स्वागत छ। फाइनली आज चाहिँ हामी चिटिक्क परेर कता जान लाग्यो भन्नुभयो होला। आज पुस 15 गते तमु ल्होसार गुरुङ गाउँतिर तमु ल्होसार हेर्नको लागि सो हामी जाँदैछौँ। थुप्रै छौँ केटाहरू, कोही गइसक्यो पर्खिँदैछ। अनि यो हाम्रो गाउँको चेलीबेटीहरूलाई हामी साथमा लगेर जाँदैछौँ।
नानीहरू अहिले हराउला नि, त्यही भएर हामी
उनीहरूलाई म के भन्छु भने, ओइ केटा सुन, अलि त्यहाँ गएर अड्डेर बनाउनु कस्तो मुला रहेछ यार, ओइ केटा हेर भन्यो नमान।
जान त उता जान त अलि उही गएर जा यदि किन डुगरेको? किन स्वर माने होस् फेरि? के स्वरहरूले देखेको रामेन जान लागेको खैले के उपर यता राखौँ के,
बजाउन अनि
नबजाइ ल, राम्रो लेख,
यता राखेर बजाउने,
यही हातमै बोक्ने हो।
राम्रो लेख।
ओके
लगाइ चाहिँ हामी के अरे लोसार हेर्न जाने ग्याङहरू भेट भइसक्यौँ।
हातमै त सर्नु खैले
दाइ
त्यस्तो भन्नु यार,
त्यो नहालेस् है।
फेरि मैले त्यसलाई मिलाई मिलाई एडिट गर्ने।
फेरि सोलैमा हालिदिएर दुईचोटि हानेको,
सो हामी मेला हेर्न जाने केटाहरू भेट भइसकेको छौँ। टक्क लाएर के छ भुवन सर, उता ती दुईजना ती पारी।
ओ केटाहरूलाई चिनाए कसैले न्यु खोज्यो नि फेरि।
दुईजना
ल त्यही हो
यता हेर्नुहोस् गाइस, यिनी सबै हाम्रो केटाहरू, कसैले नसुन्नु होला फेरि आन्छ खुकुरी।
खुकुरी।
त्यो खै त
झोला नै हेर्नु फेरि झोलामा
टोकेमा छ। घाँको टोहान्छ फेरि घाँको खुकुरी होइन।
ल त्यही हो, अब हामी जाँदैछौँ, उतै गएर भेटौँला। अब होइन त्यही हो, केटीहरूसित त्यो गर्नु छ क्या, यस्तो यस्तो के हो
सञ्चालन गर्नु।
लगायत। सो अहिले चाहिँ हामी कोटो भन्ने ठाउँमा आयौँ। सर लाएर यस्तो भ्यू हेर्दै बसिरहेछौँ एकछिन। कोही गइसक्यो पारी, जाँदैछन् पारी। अनि त्यही हो, हामी चाहिँ दुई चारजना, दुईजना यता कस्तो राम्रो आएको क्या होइन। हामी जानुपर्ने उतातिर हो, त्यहाँनिर। सो त्यही हो, हामी त्यता जान्छौँ। अनि अलि अब मेलैतिर गएर भेटौँला।
गर्नुहुन्छ
लगायत हामी
के भन्छ हामी के भन्छ
गुरुङ गाउँतिर प्रवेश गऱ्यौँ। सो जाँदैछौँ हामी अगाडि पछाडि यता
अब गएर चाहिँ ती उडुम हान्नुपर्छ अरे रमाइलो
अहिले चाँडै मेलै लाग्दैन यार,
गुरुङ गाउँतिर। र त्यही हो, अब जकेट सकेट लगाएर जानुपर्छ है त,
पैसा खिचे मा।
होइन। अगाडि देख्न सक्नुहुन्छ बाइक, म हिँडिरहेको छु केटाहरूको साथमा। ए बा पुलिस रहेछ यार, म बनाउन के हो।
ए हुन्न, मैले नमस्कार गरिसकेको छु।
त्यही हो, अगाडि मामाहरू, हामी हिँडिरहेछौँ। रमाइलो छ कि छैन थाहा छैन। यहाँ खोरखोर चल्दै रहेछ। त्यही हो, यता पछि चाहिँ के खोरखोर खेल्दै रहेछ, मिलाउँदैछ मामाले। लगायत अहिले चाहिँ हामी मेलातिर आइसक्यौँ।
यस्तो बसिरहेको छ।
गीत बजिरहेको, भर्खरै सुरु हुन लागेको रहेछ। लगायत डान्स चलिरह पारी। सो हामी चाहिँ के अरे जाँगरे लाग्यौँ।
सम्झना लामिछाने मगर।
सम्झना लामिछाने म
प्लिज एकचोटि ताली। आइसक्नु भएको छ हाम्रो राष्ट्रिय ख्याति प्राप्त कलाकार लोकदोहोरी गायिका सम्झना लामिछाने मगर। हाम्रो सम्झना लामिछाने ज्यूलाई विशिष्ट अतिथिज्यूले सम्मान गर्दै हुनुहुन्छ। त्यसै गरी डान्सर सीमा जीसीज्यूलाई पनि मञ्चमा आइदिनु म हार्दिक अनुरोध गर्दछु। कलाकारज्यूहरूलाई टीका लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
रेडी हामी त पकौडा खानु लाग्यो।
के अरे भोक लाग्यो अति, उफ्रिनै नसक्ने अवस्थामा गएर अनि त्यसपछि फेरि के अरे त्यसपछि पकौडा देखाउ त, पकौडी बोकेर अरू केटाहरू अलमल्लै हो।
ल अब नास्ता खाँदैछौँ है हामी तिनजना चाहिँ ल।
खै देखाउ त एकचोटि मन
ए क्यामराम्यान मलाई जाऊ फेरि। ल ल
हो यार, सबैले हेर्छन् यार। पकौडी एउटा छ, अब यो खाएर चाहिँ हामी नाच्न जान्छौँ।
ल त्यति बेला भेटौँ ल, बाई बाई।
म त फेरि यस्तै हो त, फेरि क्यामेरा स्टोरै भरेर रहेछ सोल्टीको।
ल ठिक छ ठिक छ।
यता देखाइ त, सो पकाएर खान्छौँ अनि त्यसपछि नाच्नु पर्ने त्यस्तरी फेरि
यस्तरी नाच्ने गरे झलक झलक गरेर।
मन धेरै खाना खाना।
लास्ट भोक लागेको मलाई त। यिनीहरू सोल्टी लागेन अरे, अरू केटाहरू कता गयो, रमाइलोमै छ।
भनौँ अथवा वार्ड नम्बर 6 का वडा अध्यक्ष श्रद्धेय नरेन्द्र फुलमगरज्यू र सँगसँगै पत्रकार साथीहरू र सँगसँगै इलाका प्रहरीका
भयो सक्दैन।
विभागका प्रहरी प्रमुख लिङ्ग बिचको एउटा संवेदना हो।
यसो लिन्न
प्रेममा विफल भयो भन्दैमा आकस्मिक भाँसिने चाहिँ पक्कै होइन, तर जीवनको कालखण्डको एउटा घटना चाहिँ अवश्य हो।
केही भन यो बारेमा। त्यो प्रेम
प्रेममा बिछोड भयो भन्दैमा नदीमा हाम फाल्ने, रुखमा टाङ्गिने, हात काट्ने, खुट्टा काट्ने गर्न चाहिँ अवश्य हुँदैन।
हुन्छ हुन्छ,
हजुरलाई मुटुभन्दा माया गर्ने मान्छे छोडेर गए पनि
पक्का हुन्छ, म त जानु लाग्छ।
माया गर्ने अर्को मान्छे हुन्छ हुन्छ भन्ने कुरा यहाँहरूमा अवगत गर्न चाहन्छु। खुट्टा भए जुत्ता जस्तै त्याग्नु
निकै नै टाढा
नगरपालिका वार्ड नम्बर 6 तिमीले।
कन्टिन्यू नाच्ने ल, नडिस्टर्ब। अब उतातिर डाँडातिर बस्नुहुने आमा दिदी बहिनीहरूलाई नै मिलेर रमाइलो गर्नको लागि अनुरोध गर्न चाहन्छु।
सम्झना लामिछाने हो।
लामिछाने।
लगायत अहिले चाहिँ मेला भ्याइ होइन
ल फेरि त भन यहाँ त्यो डाब्बे ठोके।
सालेजो खाने
ल
भयो। लगायत अहिले चाहिँ मेला पनि भ्याइन लागिसक्यो।
के छ हो गुरुङ सोल्टी?
अनि टक्क लाएर
गुरुङ पर्न भनेर अर्घाखाँचीबाट आएको
हामी चाहिँ अब एकछिनपछि घर जान्छ मलाई होइन।
कसरी माया गरिदिने कि बाबा?
अब हामी घर जान्छौँ, रमाइलो भएन।
कोही छ नगर्नेको हातमा गाई खाने कोही छ?
कोठा भएको छ,
छैन। ओ my God, कति साह्रो सुरुवात होइन? तर आजसम्म चाहिन्छ है पैसा गुरुङ मात्रै मगरहरू
मोबाइल बाँधेको छैन, म त छैन न।
छैन गरे मेरो त। यता आउँ के बोल केही। ल है नाच्नु पर्यो सबै। बलकमा आउँछ अहिले, बलक हेरे। नाचौ के भाइ, विशेष बलक हेर्ने नाच। यता राजाजी।
सबैले खाइदिन्छ।
लगायत सो अहिले चाहिँ हामी मेला हेरेर आइपुग्यौँ। अनि त्यसपछि यहाँ
सोल्टी चिउरा हाल्नु।
मामाको होटलमा बसेर त्यो खाँदैछौँ, चाउचाउ र यो के अरे चिउरा। सो त्यही हो, अब घरतिर जान्छौँ, चिउरा हाल न यता।
मागो के भयो भयो माग न
बस बस बस, अहिले थपाउनु।
खै तर हुन्न यसो।
ल केटा, के हो आज कस्तो मेला कस्तो भयो आज?
ठिकै भयो अङ्कल, अहिले म फेरि जाने अब।
आयो गराज। ल हाम्रो चाउचाउ खाँदैछौँ। ल जोर चुप लाग ओइ। लगायत चाहिँ अहिले चाहिँ हामी ल्होसार मेला हेरेर घर फर्किँदैछौँ।
कसले खाइने अब?
अनि त्यसपछि चाहिँ मामाको होटलमा नास्ता पानी खाइयो, चाउचाउ साउचाउ बनाएर।
हुन्छ सोल्टी।
अनि यता हाम्रो मामा हुनुहुन्छ यता।
नमस्ते गरिदिनुहोस् मामा।
यो चाहिँ सबैले चाहिँ यो लुकेशलाई चाहिँ धेरै माया गरिदिनु होला। प्लस पनि अब मलाई पनि यसो सम्झिनु होला, यसो त्यो आउँदा जाँदा त्यो बाटोमै पर्छ। त्यही हो, सबैले चाहिँ यो हो।
फुर्के लोकेसन भन्नु त।
सबभन्दा धेरै मलाई भन्दा धेरै चाहिँ लुकेशलाई चाहिँ धेरै माया गर्नु होला।
हामीले तर्न खायौँ अङ्कल, हामीले यहाँ आज भन्नु त तर्न खायौँ।
यो कुरा चाहिँ अब खाना नास्ता बनाएर बनाउनु हुन्छ। त्यही हो। ल हुन्छ लुकेश, अब तिमीले
ल
सस्तो मस्तोमा दिनुहुन्छ भने
ल।
ल
मिलाएर ल।
के गर्नु त धन। लगायत हामी बाटोमा यति रमाइलो गऱ्यौँ, यति रमाइलो गऱ्यौँ। बरु उहाँ के अरे मेलामा उता के अरे ल्होसारमा चाहिँ त्यस्तो रमाइलो भएन होइन।
अहिले आउने बेला रमाइलो
अब अरू केटाहरू सबै केटीको पछि पछि हुन्छ, हामीलाई फेरि त्यस्तो बाल नै थिएन अब केटी पछि न यताउता। सो त्यही भएर हामी आइयो, त्यहाँ रमाइलै भएन। पोहोर त अलिअलि ठिक ठिक भएको थियो, अहिले त्यस्तो रमाइलो भएन। अनि त्यसपछि आएर यता उता मामाको दोकानतिर यसो खाइयो, अलिअलि खाना नास्ता सास्ता खाइयो।
ठिकै भयो हल्का। हामी जाँदा केही थाहा भएन।
अनि त्यसपछि फेरि केटाहरू भएर यता आइयो, बाटै बाटो नाच्दै के यो यहीमा यस्तो रमाइलो, पसिनै पसिना।
अहिले यो उपरमा
जे होस् तिनजना दुईजना फेरि भण्डारी थियो होइन, एकजना मगर त्यो माथिबाट गयो उतैबाट। अनि त्यसपछि अहिले हामी फेरि यता चारजना सोल्टी भाइ अनि त्यसपछि दाइ म छौँ।
चारजना फर्किँदैछौँ।
सो त्यही हो, आज हामीलाई यति माया गर्यो, यति माया गर्यो यार, केटीले नि गर्दैन थियो त्यस्तो माया, कुकुरले गर्यो के। कता गयो बाबु?
कुकुरले देखाउँ।
यता आऊ बाबु, आइज आइज आइज।
यसले पनि हामीले साथ दियो आज।
यसले आज हाम्रो साथ छोडेन। ए बा भागी।
ल महानाथ
ल यसले आज हाम्रो साथ छोडेको छैन गाइज।
यो चाहिँ आज के भन्छ हाम्रो पछि पछि हिँडिरहेछ हो, हामीले के भन्छ केही हुन्छ।
किसिम साथ दिएर हामी कत्रो बेर भित्र बस्यौँ होइन।
ऊ उहाँबाट आएको। ल त्यही हो, हिँड बाबु हिँड, तँलाई घर गरेर बस्नु जा।
ल त्यही हो, अब यही हानिहाल कि।
सो त्यही हो, thanks for watching. नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। नेक्स्ट भिडियोमा भेटौँला। हस्त, जय नेपाल।